समर्थन गरेर जाँदा पनि धेरै फरक चाहिँ पर्दैन जस्तो छ। ऋषिजीले एउटा माया चाहिँ गर्नुभएछ हामी लागि। नेपाली काङ्ग्रेस र एमालेको विकल्प चाहिँ केही छैन, हाम्रो लागि छोडिदिनु भएछ ठाउँ, हाम्रो लागि त धेरै ठाउँ रहेछ अहिले। साथीहरू, उहाँले सिधै विषयको बारेमा कुरा गरिरहँदा म यसमा दुई तीनवटा कुरा राख्न चाहन्छु। एउटा कुरा कि हामीले जे कुरा गर्दा पनि हाम्रो लागि देशहित, राष्ट्रहित र जनहित यो चाहिँ हाम्रो सर्वोपरि ठाउँमा, सर्वोपरि स्थानमा राखेर हामीले सोच्नुपर्ने हुन्छ। हामी कुनै पनि देशसँग, दात्री संस्थासँग या मुलुकमै काम गर्ने बेला बखतमा हामीले तीनवटा महत्त्वपूर्ण कुरा कि देशहित, राष्ट्रहित, जनहित केमा केन्द्रित भएर यसैलाई सर्वोपरि राखेर हामीले काम गर्नुपर्छ। राजनीतिको मूल ध्येय चाहिँ त्यही हो भन्ने लाग्छ। अर्को कुरा, यस विषयमा बिआरआईको सवालमा अथवा कुनै पनि देशसँग, कुनै पनि दात्री राष्ट्रसँग अथवा सङ्घ संस्थासँग हामीले कुरा गर्दा, ऋणको कुरा गर्दा अथवा अनुदानको कुरा गर्दा हामीले हाम्रो शर्तमा, हाम्रो एजेन्डामा सम्बन्धित दात्री संस्थाले, सम्बन्धित दात्री निकायले, सम्बन्धित दात्री देशले हाम्रो आवश्यकता, हाम्रो एजेन्डा, हाम्रो अनुसार, हाम्रो शर्त अनुसारको लगानी हाम्रो देशमा हुनुपर्दछ। हाम्रो मुलुकमा यो ट्रेन्डबाट बाहिर गएको अनेकौं घटनाहरू छ, जसमा हामीले के गर्छौँ भने कहिलेकाहीँ सम्झौता गर्दा न हामी देशहित हेर्छौँ, न जनहित हेर्छौँ, न राष्ट्रहित हेर्छौँ, न हाम्रो आफ्नो आवश्यकता र शर्तलाई महत्त्वपूर्ण स्थान दिएका हुन्छौँ। अबको यो बेलामा, यो 21वीं शताब्दीमा कुनै पनि देशसँग हामीले हाम्रो कुराहरू अगाडि बढाउँदा यी महत्त्वपूर्ण विषयहरू हामी सामुन्ने राखेर, टेबलको फर्स्ट पोइन्टमा राखेर, वार्ताको फर्स्ट पोइन्टमा राखेर कुराहरू अगाडि बढ्नु पर्दछ। जहाँसम्म बिआरआईको सवाल छ, दुई तीनवटा महत्त्वपूर्ण विषय बिआरआईको बारेमा म भन्छु। 2017मा तत्कालीन नेपाली कङ्ग्रेसको तर्फबाट मन्त्री भएका प्रकाशजीले एमओयुमा साइन गर्नुभयो। म भन्छु त्यत्रो महत्त्वपूर्ण विषय आज 24मा आउँदा 7 वर्ष बितिसक्दा यसमा राष्ट्रिय रूपमा कति बहसहरू भए, यसमा छलफल कति भए, यसमा देशका बुद्धिजीवीहरू, देशका नौजवान युवा साथीहरू, पत्रकार साथीहरू अथवा यहाँ सरोकारका विषयका सरोकारवालाहरू कति गम्भीर भएर हामीले छलफल गर्यौँ। कुनै पनि देशसँग ऋण अथवा अनुदानको कुरा गर्दा हाम्रो राष्ट्रिय रूपमा बहसको विषय बनाउनु पर्दछ र खास गरी चीनसँग अथवा कुनै पनि देशसँग बिआरआई जस्तो उसको स्ट्रेटेजिक प्रोजेक्ट हो यो, हाम्रो आवश्यकताको भन्दा पनि चीनको रणनीतिक प्रोजेक्ट हो यो र यसका खामियाजाहरू, यसका एफेक्टहरू, यसका प्रभावहरू हामी हेरिसकेका छौँ। त्यस कारणले यसमा धेरै व्यापक मात्रामा बहस र छलफल चल्नु पर्दथ्यो र अहिले पनि बिग्रेको छैन। अहिले पनि हामी यसमा व्यापक छलफल बहस चलाउँ, जनजनमा यसको बहस चलाउँ, यसमा बुद्धिजीवीहरूमा, हाम्रो सरोकारवाला विषयहरूमा, डेभलपमेन्ट एजेन्सीहरूको बिचमा हामी यसमा छलफल चलाउनु पर्दछ जस्तो लाग्छ। अर्को कुरा कि हामीले चिनिया अथवा चीनसँग लिएका प्रोजेक्टहरू, डेभलपमेन्ट प्रोजेक्टहरू कुन कुन छ, एउटा आँखको अगाडि हामीले हेरिरहेको भनेको पोखरा एयरपोर्ट हेरौँ। पोखरा एयरपोर्टमा जे जति लगानीहरू भयो र त्यसका बारेमा जो कन्सेप्टहरू छ, म ध्यानाकर्षण गर्न चाहन्छु कि त्यो जति लगानी भयो त्यसमा त्यसका रिटर्नको बारेमा छलफल गर्ने कि नगर्ने। हामीले कुनै पनि प्रोजेक्टमा हामी इन्भेस्ट गर्छौँ, देशले इन्भेस्ट गर्छ, हाम्रो आवश्यकता अनुसार हाम्रा सहयोगी राष्ट्रहरूले इन्भेस्ट गर्छन्, त्यसका रिटर्नहरूको बारेमा हामी छलफल गर्ने कि नगर्ने, हामीलाई लाग्छ कि त्यसको बारेमा पनि छलफल गर्नुपर्दछ। जति मात्रामा हामीले त्यहाँ इन्भेस्ट गर्यौँ र त्यसको बारेमा चिनिया पक्षबाट बेला बखतमा जुन कुराहरू आउँछ, म अखबारहरूमा पढ्छु र यदा कदा मेरो दृष्टि जान्छ, तपाईहरू त्यसका खण्डनहरू पनि भोलि पर्सि अथवा भोलिपल्ट त्यसको अखबारहरूमा आउँछ। कहिलेकाहीँ त म सुन्छु कि पोखरा एयरपोर्ट पनि बिआरआई को पार्ट हो भनेर चिनिया पक्षबाट धेरैपल्ट कुराहरू आइसकेको छ। यो खतरनाक कुरा हो, यो खतरनाक कुरा हो र यस्ता कुराहरूबाट देश चाहिँ बच्नुपर्छ, हामी तपाईँ बच्नुपर्छ। त्यस कारणले हामी पहिले के मायनामा सतर्क हुनु पर्यो भने हामीसँग अहिलेसम्म भएको अनुदानहरू अथवा ऋणमा लिएका दात्री निकायहरूसँग, दात्री राष्ट्रहरूसँग त्यसको सदुपयोगिताको बारेमा, त्यसको ऋणहरूको हामीले तिरिरहेको ब्याज अथवा सापट्टि फिर्ता गर्ने सवालमा पहिले हामीले गम्भीर हुनु पर्यो। हामीले चलाइरहेका प्रोजेक्टहरू, खास गरेर म भन्छु अहिले पनि आए दिन हामी पढ्छौँ सुन्छौँ गुनासाहरू, नारायणघाटदेखि बुटौलसम्मको सडकको प्रोजेक्ट अथवा कोशीदेखि ढल्केबारसम्मको तपाईँको सडकको प्रोजेक्ट अथवा अन्य यस्ता कतिपय प्रोजेक्टहरू जो जनतासँग प्रत्यक्ष सरोकार राख्दछ, ती प्रोजेक्टहरू अहिले अल्पत्रमा छन्। तिनीहरूको अवस्था के छ, त्यसबाट जनताहरू कति दिनसम्म चाहिँ पीडा भोगाई हुन्छ, त्यसको बारेमा राज्यले एउटा दृष्टिकोण बनाउनु पर्यो। र यो सवाल म फेरि पनि भन्छु, बिआरआई को बारेमा जसरी हाम्रो पडोसी देशहरू खास गरेर श्रीलङ्कामा उसको गतिविधि जसरी हेरियो अनमनटोटामा, त्यसबाट नेपाल सशङ्कित रहनुपर्छ, हामी सशङ्कित छौँ। त्यसकारणले हाम्रो जुन स्थिति छ, भर्खरै ऋषिजीले र फ्लोरबाट साथीहरूले अनुमोदन गरे जस्तो एउटा नेपाली नागरिकको टाउकोमा जन्मने बित्तिकै 86,000 रुपैयाँ जुन ऋण छ, यो चिन्ताजनक हो। अब यो 86लाई 87,000 नपुर्याउँ, 88,000, 90,000, 1 लाख नपुर्याउँ। त्यस कारणले यो सरकारसँग, हुन त यो सरकारका हामी एउटा सहभागी दल पनि हौँ, तर पनि हाम्रो दलबाट प्रष्ट दृष्टिकोण सरकारको प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले जनाएका छौँ कि हाम्रो पार्टी र यो देशको हितमा बिआरआई को ऋण छैन, यो हामीले स्वीकार गर्नु हुँदैन, यो लिनु हुँदैन र योभन्दा पहिले धेरै बहसहरू चल्नु पर्दछ। र यो अनुदानको सवालमा पनि म भन्छु, अनुदान पनि हामीले धेरै गम्भीरताका साथ छलफल गरेर लिनुपर्छ। कोसँग अनुदान लिने, त्यो अनुदानको अवस्था के हुन्छ? अनुदान तपाईँको घरमा अनायास कोही मान्छे बोराका बोरा ल्याएर पैसा राखिदिन्छ, बोराका बोरा ल्याएर धन सम्पत्ति सम्पदाहरू राखिदिन्छ भने तपाईँ सशङ्कित हुने कि नहुने? तपाईँको आवश्यकता के हो र तपाईँको घरमा कसरी कस्तो पैसा आइरहेको छ? त्यसकारणले मेरो घरमा राखिएको पैसा, आएको अनुदान, दिएको सहयोगको नियत के हो, त्यो नियतमाथि पनि हामीले गम्भीर छलफल नगरिकन, गम्भीर बहस नगरिकन हामी कसैको सहयोग पनि लिनु हुँदैन। सहयोग पनि जो पायो त्यही आएर, जसरी पायो, कुन नियतले आयो, कुन नियतले ल्याएर राख्यो, त्यसमा पनि गम्भीर रूपले छलफल हुनुपर्दछ। तसर्थ म फेरि भन्दछु कि यो बिआरआई जो अहिले व्यापक चर्चामा छ, यसको बारेमा पनि अहिले पनि म आज पनि अखबारहरूमा हेरेँ, अमुक दलका अमुक मान्छेहरू यो बिआरआई पनि चिनिया जति प्रोजेक्टहरू छन् नेपालमा सबै बिआरआईका पार्ट हुन् भनेर एउटा भ्रामक र एउटा जनतालाई दिग्भ्रमित गर्ने जुन एउटा विचारहरू सम्प्रेषण हुँदैछ, यसबाट यो बहुत खतरनाक विचार छ, यसबाट बचौँ। बिआरआईसँग हामी सम्बन्धित भयौँ भने हाम्रो देशको उन्नति प्रगति भइहाल्छ, सम्बन्धित भएनौँ भने हामी अधोगतिमा गइहाल्छौँ। यस्तो पनि छैन। नेपाली जनता एउटा सार्वभौम सत्ता सम्पन्न जनता देश भएको नाताले हाम्रो शर्त, हाम्रो आवश्यकतामा हाम्रो छिमेकीहरूले अथवा अन्य दात्री संस्थाहरूले हामीलाई सहयोग गर्नुपर्दछ भन्ने मान्यतालाई अगाडि बढाउँ। बिआर अहिले ऋणको रूपमा कुनै पनि हालतमा देशहितमा छैन, यसबाट बचौँ। यही हाम्रो विचार र यही हाम्रो पार्टीको धारणा हो भन्ने राख्दै तपाईहरुसँग बिदा हुन्छु। धन्यवाद।
त्यो भ्रमणका क्रममा चीनसँग सधैँ छलफल हुने, टुङ्गोमा नपुग्ने एउटा विषय छ, धेरै विषयहरूमध्येमा है। फेरि अहिले चीन भ्रमणमा जाँदा त्यो बिआरआई मात्रै बोकेर जाने अनि बिआरआई पास हुन्छ कि फेल हुन्छ भन्ने विषय होइन। हाम्रो छिमेकी मित्र राष्ट्र चीन हाम्रो लामो सम्बन्ध छ, कूटनैतिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, राजनैतिक सम्बन्ध छ, सरकार सरकार बीचको सम्बन्ध छ, नागरिक नागरिक बीचको सम्बन्ध छ। र त्यो सम्बन्धका बीचमा अहिले प्रधानमन्त्री भ्रमण गर्दै गर्दा बिआरआई के गर्ने भन्ने प्रश्न चीनसँग पनि छ र बिआरआई के गर्ने भन्ने प्रश्न नेपाल सरकारसँग पनि छ। र नेपाल सरकार भन्न बित्तिकै समग्र नेपालको नेतृत्व गरेर सम्माननीय प्रधानमन्त्री चीन भ्रमण जानुहुने भएकोले उहाँले यसमा गठबन्धनमा अथवा सरकारमा आबद्ध सबै दलका नेताहरूसँग पनि छलफल गर्दै हुनुहुन्छ, पूर्व परराष्ट्र मन्त्रीहरू र पूर्व प्रधानमन्त्रीसँग पनि छलफल गर्दै हुनुहुन्छ र सरकारवाला विभिन्न पक्षहरूसँग पनि छलफल गर्दै हुनुहुन्छ। र यो गरेकै विषयमा आज हामी यहाँहरूसित सञ्चारकर्मीसँग पनि साक्षात्कार गर्दैछौँ र पार्टीको धारणा राख्दैछौँ। अघि नै जितेन्द्र सुनालजीले भनिसकिहाल्नु भएको छ कि कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा सरकारले र सरकार निर्माण गर्ने राजनैतिक दलले तीनवटा विषयलाई सदैव आफ्नो शिरमा बोकेर हिँड्नुपर्छ। त्यो भनेको राष्ट्रिय राजनैतिक दलहरूले पहिलो कुरा त नागरिकहरूकै हितमा हो। हाम्रो महान नेता बीपी कोइरालाले भन्नुहुन्छ, राष्ट्र भनेकै त्यो भूभागमा बस्ने नागरिकहरूको साझा इच्छा नै राज्य हो, नागरिक बिनाको राज्य हुँदैन। त्यसैले नागरिकहरूको चाहना के छ, अघि यहाँहरूले भनिहाल्नुभयो कि कोही पनि नेपाली नागरिक आफ्नो थाप्लोमा र आफ्नो आउने सन्ततिको थाप्लोमा ऋणको भारी बोक्न चाहँदैनन्। तर हामी गरिब छौँ, हाम्रो आर्थिक क्षमता कमजोर छ, हामी हाम्रै पुँजीले पूर्वाधार बनाउन सक्दैनौँ र अहिले पूर्वाधार नभएको कारणले हाम्रो राष्ट्रिय पुँजी पनि विकास भइराखेको छैन, ढिकुटीमा पैसा जम्मा भइराखेको छैन। त्यसैले जसरी एक व्यक्तिले छर छिमेकीसँग साथीभाइसँग सरसापट गरेर आफ्नो घरजाम गर्ने र आफ्नो व्यापार व्यवसाय चलाउने र उन्नति प्रगति गर्ने लक्ष्य राख्छ, राज्यले पनि ठिक त्यसै गरी आफ्नो राज्यका नागरिकहरूलाई, आफ्ना मतदाताहरूलाई, आफ्नो जनतालाई सुखी बनाउनका लागि छरछिमेकी भनेको आफ्ना मित्र राष्ट्रहरूसँग, छिमेकी मित्र राष्ट्रसँग साथ सहयोग माग्ने गर्छ। हामीले बारम्बार मागेका छौँ। चीनले हामीलाई अहिले बिआरआईको नाममा मात्रै केही दिन्छु र तिमीहरू ल्याऊ भनेको होइन। चीनले हामीलाई धेरै वर्ष अगाडिदेखि सहयोग गरिराखेको छ। त्यसै गरी दक्षिणतर्फ हाम्रो मित्र राष्ट्र भारतले पनि हामीलाई सहयोग गरिराखेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय समुदायमा अमेरिका लगायतका थुप्रै देशहरूले हामीलाई सहयोग गरेका छन्, पटक पटक सहयोग गरेका छन् र यो सहयोगको क्रम चलिरहन्छ, चल्नुपर्छ। यो कुरा सहयोगलाई राष्ट्रिय हितमा कसरी प्रयोग गर्ने भन्ने प्रश्न अहिले हाम्रो प्रश्न हो। राष्ट्रिय हितमा प्रयोग गर्नका लागि हामी विभिन्न चरणमा अप्ठ्यारोमा पऱ्यौँ, स्वाभाविक हो। हामी जब लोकतन्त्र प्राप्त गऱ्यौँ 46 सालमा, 48 सालमा सरकार बन्यो, 51सम्म राम्रै चल्दै थियो। मुलुकमा फेरि एउटा सशस्त्र विद्रोह गयो, चल्यो। त्यो सशस्त्र विद्रोहले हाम्रा पूर्वाधार, विकासका पूर्वाधारहरू सबै तहस नहस बनायो। हामीलाई पुनर्निर्माणको आवश्यकता पर्यो, हामीलाई धेरै मुलुकहरूले सहयोग गरे। फेरि त्यसको केही समयमा हामी संविधान निर्माण प्रक्रियामा पुग्यौँ, शान्ति प्रक्रिया। शान्ति प्रक्रियामा पनि हामीलाई धेरै मुलुकहरूले सहयोग गरेका छन्। शान्ति प्रक्रिया सँगसँगै संविधान जारी गर्नु पर्यो, संविधानमा हामीलाई सहयोग गरेका छन्। र यसै बिचमा जति बेला संविधान बन्ने प्रक्रियामा थियो, हामी कहाँ फेरि महाभूकम्प आयो। भूकम्पले फेरि हाम्रा भौतिक संरचना र मानवीय संरचना सबै ध्वस्त बनायो। त्यहाँ पनि हामीले धेरै राष्ट्रहरूसँग सहयोग माग्यौँ र तत्पश्चात कोभिड आयो। कोभिडले हाम्रो अर्थतन्त्र फेरि थला पर्यो। हामी फेरि सबैसँग आग्रह गर्दैछौँ, माग्दैछौँ र यस्ता विभिन्न खालका महामारी, भूकम्प, विभिन्न विपदहरूले गर्दा हाम्रो पूर्वाधार विकास हुन सकेको छैन। यो बेलामा हामीले अन्तर्राष्ट्रिय समुदायसँग के लिने त? अब माग्नु त पर्यो। माग्दा तीन किसिमको रकम हुँदो रहेछ, बजेट हुँदो रहेछ। एउटा सिधै सहयोग गर्ने, जसलाई हामी अनुदान भन्छौँ, जुन कुरा दिएपछि फिर्ता नमाग्ने। उदाहरणका लागि हामीले एमसिसी लिन सक्छौँ, दिने तर फिर्ता नमाग्ने, साउै फिर्ता नमाग्ने, ब्याजको त कुरै छोडिदिनुहोस्। अर्को हुँदो रहेछ ऋण अनुदान। ऋण अनुदान भनेको ऋणको रूपमा दिने तर त्यसमा ब्याज पनि नलाग्ने र सम्बन्धित मुलुकले आफ्नो अनुकूलतामा तिर्ने, जसलाई हामी सब्सिडाइज लोन अथवा अनुदानमा जोडेर दिइने ऋण भन्छौँ। र अर्को हुन्छ त्यो शुद्ध ऋण, जुन ऋण चाहिँ कुनै पनि ब्याङ्कले अथवा व्यक्तिले अथवा राज्यले अर्को व्यक्ति वा अर्को सङ्गठन अथवा अर्को राज्यलाई दिन्छ।
आज अब बिआरआईको परिभाषा दिने हो भने बिआरआई के हो त? अनुदान हो? होइन। यो ऋण अनुदान हो? होइन। फेरि चीनले हामीलाई धेरै पटक अनुदान पनि दिएको छ, ऋण अनुदान पनि दिएको छ। त बिआरआई के हो भने बिआरआईले आफ्नो पकडलाई अन्तर्राष्ट्रिय समुदायसम्म सञ्जाल जोड्नका लागि बनाएको रणनीतिक योजना हो, परियोजना हो। र यो परियोजना उसले विश्वका धेरै मुलुकहरू जो जो तपाईँहरू कमजोर हुनुहुन्छ, हामी त्यो सञ्जाल त विस्तार गर्न चाहन्छौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ्स होइन, यहाँले सुन्नुभएको छ। सडक सञ्जालले सबैतिर हामी यातायातले जोड्न चाहन्छौँ, विभिन्न प्रविधिले जोड्न चाहन्छौँ र त्यसमा हामीसँग कोष छ, फन्ड छ, तपाईँहरू आवश्यकता परे लिन आउनुहोस् भन्यौँ। हामीले के भन्यौँ भने विश्व समुदायसँग हामी अनुनय विनय गर्दै थियौँ, हामीलाई केही मुलुकहरूले अनुदान दिइराखेका छन्। हाम्रो देशमा छलफल भयो, छलफल हुँदै गर्दा राष्ट्रिय राजनीतिक दलहरूका बिचमा सरकारसँग सल्लाह गर्दा अहिले हामी ऋण तिर्ने अवस्थामा छैनौँ है, हामी अहिले ऋण तिर्न सक्दैनौँ। किनभने योभन्दा अगाडिको 1800 अरबको बजेट बनाउँदै गर्दा हामीले 325 अरबको बजेट त ऋण तिर्नका लागि छुट्याउनु पर्यो। यहाँहरू मार्फत, यहाँहरूको प्रभावकारी सञ्चार माध्यम मार्फत म पार्टीको र देशको र सरकारको पनि धारणा प्रश्न पार्न चाहन्छु कि अहिले हामीले विकास निर्माणका अथवा पूर्वाधारका लागि बजेट चाहिँ 3 अर्ब 3 खर्ब छुट्याउँछौँ र 3 खर्ब चाहिँ हामी ऋण तिर्नका लागि छुट्याइराखेका छौँ भने अब हामीले थप ऋण लियौँ भने के हुन्छ? आर्थिक वर्ष 82-83 मा हाम्रो बजेटको झन्डै झन्डै 15% हामी ऋण तिर्न छुट्याउनु पर्ने हुन्छ। त्यो खतरनाक परिस्थितिमा हामीले के भन्नु पर्यो त अब भने अब बिआरआईलाई हामीले नेपालको जनमत विभाजित गर्नेतर्फ होइन, हामी सबै एक भएर एक मतले चीनलाई अनुरोध गर्नु पर्यो, तपाईँहरूसँग विकासका पूर्वाधारको योजना छ, त्यो योजना हाम्रो देशले माग गरे अनुसार बनाइदिनुहोस्, तपाईँले तय गरे अनुसार होइन, चीनले तयार गरेको परियोजना होइन, हामीले माग गरेको अथवा तयार गरेको परियोजनामा हामीलाई रकम चाहिएको छ, त्यो दिनुहोस्। त्यो दिँदा सक्नुहुन्छ तपाईँ, पहिले बोलेकै पैसा दिनुहोस्। पहिले बोलेकै पैसा हामीले 1 खर्ब जति पाउन बाँकी रहेछ, उहाँहरूले दिन्छु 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 भने, अनुदान दिन्छु भनेकै पैसा 1 खर्ब बाँकी छ, त्यो 1 खर्ब दिनुहोस्। सक्नुहुन्न भने बिआरआईबाटै दिनुहोस्। बिआरआईबाट पनि तपाईँले ब्याज लिनुहुन्छ भने चर्को ब्याज नलिदिनुहोस्, तिर्ने समय बढाइदिनुहोस्। यस्तै कुरामा वार्ता भइराखेको छ, छलफल भइराखेको छ। त अब हामीलाई के चाहिँ कमजोरी भएको छ भने मेरो बुझाइमा चाहिँ हामीले कतै हाम्रो कूटनैतिक क्षमता कुशलता प्रदर्शन गर्न नसकेर पो यो विषय सल्लाहको विषय हुनुपर्नेमा हल्लाको विषय भइराखेको छ कि, यो विषय कुनै कूटनैतिक विषय हुनुपर्नेमा राजनीतिक विषय बनिराखेको छ कि? किनभने यो विषयमा हामी गम्भीर बन्नुपर्छ। के कारण? हामीले बार बार भन्ने गरेको छौँ, हाम्रो पार्टी सभापति र पूर्व प्रधानमन्त्रीले भन्नुहुन्छ भारत र चीनसँगको सम्बन्ध अन्य मुलुकसँग जस्तो होइन। किनभने उहाँकै लाइनमा म भन्छु, we can change the relationship or friendship but we can not change the neighbourhood. हामी सम्बन्धलाई, मित्रतालाई बढाउन, घटाउन अथवा बदल्न सक्छौँ, तर हामी छिमेकी बदल्न सक्दैनौँ। त्यसैले छिमेकीसँगको सम्बन्ध विशिष्ट हुन्छ। मैले बार बार भन्ने गरेको छु, केही साथीहरूले मेरो यस्तै कार्यक्रममा विमति पनि राख्नु भएको थियो, कुनै पनि देशको परराष्ट्र नीति र सम्बन्ध एउटै हुनुपर्छ भन्नु हुँदैन। हामीले चिन्दै नचिनेको कुनै एउटा देश र हामीले रातो दिन सम्बन्ध, सम्पर्क र चाहिँ सहकार्य गर्नु पर्ने देशसँगको सम्बन्ध एउटै नहुन सक्छ। हाम्रै पनि लिउँ न, सात डाँडा पारीको साथीसँगको सम्बन्ध र पल्ला घरको साथीसँगको सम्बन्धमा हामी कति बुझ्नुपर्ने हुन्छ। हामी टाढाको देउता र नजिकको भूत भन्छौँ नि, नजिकको भूत जति महत्त्वपूर्ण हुन्छ टाढाको देउता कम महत्त्वपूर्ण होला। त्यसैले मित्र राष्ट्रसँगको सम्बन्धका बारेमा छलफल गर्दा मेरो आदरणीय सबै राजनीतिक दलका शीर्ष नेताहरू र समकक्षी नेताहरूसित नि मेरो के आग्रह छ भने कूटनैतिक विषयलाई मुलुकभित्रको राजनीतिक विषय बनाएर जनजनका मन मनमा हल्का गरी बहस गरेर छलफल गरेर यसलाई बिगार्नु हुँदैन र कूटनीतिलाई गिजल्नु हुँदैन, मेरो एउटा लाइन। दोस्रो कुरा, त्यसो भए के गर्नुपर्छ त, यो विषयमा सत्ता पक्ष, प्रतिपक्ष, सत्ता गठबन्धनका कुन कुन दलहरू आफआफ्नो आइडियोलोजीलाई एक ठाउँमा थन्क्याएर यति बेला हामीले राष्ट्र जनतालाई शिरोधारमा राखेर राष्ट्रिय हितमा सोच्नुपर्छ। त्यो भनेको हामीले यसपटक चीनलाई प्रधानमन्त्री अत्यन्तै डिप्लोमेटिक कार्यकुशलता राख्नुहुन्छ जस्तो लाग्छ, नेपालमै, देशभित्र पनि विदेशमा पनि। केपी शर्मा ओली राम्ररी बोल्ने मान्छे, उहाँले राम्ररी कन्भिन्स गर्न सक्नुहुन्छ।
त्यो सक्दाखेरि चीन सरकारसँग उहाँले भनिदिन पर्यो, पोखराको ऋण तिर्न गाह्रो भएको छ, पोखरा विमानस्थलको, त्यसलाई अनुदानमा रूपान्तरण गरौँ, मिना गरौँ, ऋण मिना गरौँ। छ त नेपालमै पनि ब्याङ्कले कहिलेकाहीँ हामीले ऋण तिर्न सकेनौँ भने गरिदिन्छ त, मिना गरिदिन्छ, 50% मात्रै तिर्नुहोस्, 25% मात्रै तिर्नुहोस्, तपाईँको धितो फुकुवा गरिदिन्छु भन्छ भने दुई देशबीचको कूटनैतिक सम्बन्धमा सरकार नै अगाडि बढेर पहल गर्दा किन हुन सक्दैन? हुन सक्छ। चीनलाई हामीले विश्वास दिलाउनुपर्छ। चीनको स्वार्थ के हो भने नेपाली भूमि चीनका विरुद्धमा कहिले पनि प्रयोग नहोस् र चीनको रणनीति के हो भने चीनको सुरक्षामा नेपाल सहयोगी बनोस् भन्ने हो। त्यो कुरामा हामीले विश्वास दिलाउनुपर्छ र नेपालको विकासमा चीनको सरोकारलाई हामीले बढाउनुपर्छ र त्यो बढाउनका लागि चीनसँग हामीले यसपटक अनुरोध गर्ने हो। र मलाई लाग्छ अहिले सत्ता गठबन्धनमा रहेका सबै दलहरूको बीचमा पनि ऐतिहासिक समझदारी बन्दैछ। मैले यहाँलाई बनिसक्यो भनेको छैन, बन्दैछ। त्यो बन्दै गरेको कुरा के भने यति बेला हामीलाई ऋणको भारीले थिचेको छ, हामी यसलाई अनुदानमा रूपान्तरण गर्ने रणनीतिका साथ, कूटनीतिका साथ चीन भ्रमणमा जाने र चीन भ्रमणमा चीन सरकारसँग यही कुरा राखेर पहल गरेर नेपाल र नेपालीको हितमा बिआरआईलाई हामीले चाहिँ लिने गरी, बिआरआई इग्नोर गर्ने होइन, नलिने होइन, लिनै लिनु हुँदैन भन्ने होइन, तर त्यसलाई नेपाली योजनामा, नेपालको परियोजनामा, नेपालको आवश्यकतामा, नेपाली जनताको चाहनामा, नेपाल सरकारले बनाएको परियोजनामा प्रयोग गर्ने गरी र नेपालले अनुदान प्राप्त गर्ने गरीको वार्ता छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ। त्यसो गरेर आउनु भएपछि यो सरकारको चीन भ्रमण, प्रधानमन्त्रीको चीन भ्रमण सफल हुनेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउँदै मेरो अहिलेको भनाइ टुङ्ग्याउँछु। बोल्न उभिएकै छैन, के हुँदैछ भनेर बोल्न हो होइन। अहिले म यहाँ उभिराखेको छु, मेरै भोलि के हुन्छ मेरै अनुमान छैन। भनेपछि अहिले हामी के सहमति गर्दैछौँ, नेपाली कङ्ग्रेस र नेकपा एमाले यो मुलुकका जनताले सबैभन्दा बढी पत्याएका दलहरू हुन् होइन, पत्याएका दल, ठुला दल, र दुवैले भविष्यलाई राम्ररी बुझेका छन् र विगत पनि यिनको धेरै राम्रो छ। त उहाँहरू सहमति गरेर चीनमा जाँदा यहाँलाई स्मरण होला, प्रधानमन्त्री पुष्पकमल दाहालकै बेलामा पनि त्यो टेबलमा आइसकेपछि उहाँले नेपालमा अरू दलहरूसँग परामर्श गर्नुभयो, काङ्ग्रेससँग मात्रै गर्नु भएन। त सबै दलले नेपालमा बसेका शीर्ष नेताले भनिदिनु भयो अहिले हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ, विचार गर्नुहोस् भनेपछि त्यो टेबलमा उधारो छोडेर आउनुभएको हो। त्यसैले अहिले यत्रो व्यापक सल्लाह गरेर जाने प्रधानमन्त्रीले यसरी राष्ट्रिय सहमति एकातर्फ अनि उहाँ विदेश भ्रमण रहेको बेला अर्को सहमति गर्नुहुन्छ भन्ने मैले चाहिँ कल्पना गरेको छैन। अब म प्रश्नाइहाल्छु यहाँलाई, एकैछिनमा प्रश्नाइहालेँ। एमसिसी 5 वर्षको परियोजना थियो र एमसिसीमा हामीले 2011मै प्रपोजल हाले हो। यो प्रोजेक्ट हो। जसरी अहिले आइएनजिओले एनजिओले तपाईँहरूसँग गाउँमा सरसफाइ सम्बन्ध, सिलाइ बुनाइ सम्बन्ध के के बारेमा प्रपोजल माग्छ स्थानीय सङ्घ संस्थासँग, त्यसै गरी विश्वका थुप्रै देशहरूसँग एमसिसी परियोजनाले प्रपोजल माग गर्यो। प्रपोजल माग गर्दाखेरि तपाईँलाई मैले अलिक छोटो समयमा भनिहालौँ, 2011मै हामीले माग गरे हो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। माग गर्दा उहाँहरूले के भन्नुभयो भने हाम्रा मापदण्ड तपाईँहरूले पुरा गर्न सक्नुहुन्न, किनभने तपाईँकहाँ संविधान छैन, विधिको शासन छैन, निर्वाचन भएको छैन, तपाईँहरूले चाहिँ विधिको शासन, डेमोक्रेसीको सुनिश्चितता छैन, पारदर्शिता छैन, त्यसैले हामीले दिन सक्दैनौँ भन्नुभयो। अन्तिममा गएर हामीले संविधान जारी गरेपछि, संविधान जारी गरिसकेपछि उहाँहरूले स्वीकार्नुभयो र स्वीकारिसकेपछि हाम्रो योजनामा के के भनेर हामीले प्रपोजल लिएर गयो त। हामीले त्यति बेला 18 घन्टा लोड सेडिङ हुन्थ्यो, हामीलाई विद्युतमा सहयोग गर्नुहोस् भन्यौँ। बढी भएको विद्युत के गर्नुहुन्छ भन्यौँ, हामीले भारतलाई बेच्छौँ भन्यौँ। अनि भारतलाई बेच्नका लागि सहमति हुन्छ त, भारत मान्छ त भन्नुभयो, हामी मनाउँछौँ भन्यौँ। अनि कसरी बेच्नुहुन्छ भन्यो, हामीले ट्रान्समिसन लाइन बनाउँछौँ भन्यौँ, बनाउन दिन्छ त भन्यो हामीलाई त्यो प्रपोजलमा। त्यत्रो 7-8 वर्ष लागेको त्यसै होइन, हामी मनाउँछौँ बनाउन दिन्छ भन्यौँ, त्यसो भए स्वीकृति लिएर आइज भन्यो। हामीले बुटवलदेखि गोरखपुरसम्मको 130 किलोमिटरको ट्रान्समिसन लाइन बनाउन दिने भारतको सहमति पनि ल्यायौँ, विद्युत किनिदिने सहमति पनि ल्यायौँ, अनि मात्रै त्यो प्रोजेक्ट स्वीकृत भएको हो। र त्यसबाट उब्रिएको पैसा हामीले के गर्यौँ, बाटो बनाउनमा लगायौँ, गोरुसिंहेदेखि उहाँसम्मको बाटो बनाउन लगायौँ। त्यस पछाडि उसले के भन्यो, मेरो मात्रै पैसा हो भने तिमीहरू दुरुपयोग गर्छौ, तिमीहरूको पनि पैसा हाल भन्यो। हामीले पनि हाल्यौँ, 23 अर्ब रुपियाँ हामीले पनि पैसा हाल्यौँ। त्यति सकेपछि के भन्यो, नेपाल भ्रष्टाचारमा एकदमै चर्चित छ, त्यसैले यो पैसा भ्रष्टाचार भयो भने के गर्ने, डबल अडिट गर्नुपर्छ, तिमीहरूको देशले गर म पनि गर्छु भन्यो।
हामीले यसलाई गलत व्याख्या गऱ्यौँ र के भन्यौँ, ए अमेरिकाले अडिट गर्ने भनेर हामीले भन्यौँ। दिने मान्छेले अडिट गर्दैन, गर्छ नि। हामीलाई दिइसकेपछि हामीलाई ब्याङ्कले ऋण दिँदा त हाम्रो उसले आफ्नै अडिट गर्छ भने उसले दियो र 5 वर्षको योजना हो, कार्यान्वयनमा अगाडि पनि बढ्यो। हिजो के के शङ्का गरेका थिए, सैन्य र गठबन्धन, सैन्य रणनीति के के गरेका थियो, त्यो अहिले सबै उडेर गइसक्यो नि त, सकियो नि त, अब होइन रहेछ नि त। त अब यो पैसा हामीले तिर्नु नपर्ने भनेको थियो, अहिले पैसा मागेको पनि छैन। त्यसैले हामी के चाहन्छौँ भने ठिक छ, एमसिसी हिजो कसैले विरोध गर्नुभएको थियो, काङ्ग्रेसले हुन्छ कि हुन्छ भनेको थियो भने एमसिसीकै मोडेलमा ल्याउन त। एमसिसीको मोडेलमा भने के, नेपालको आवश्यकताको परियोजना, नेपाली जनताले चाहेको जस्तो विकास, त दाताले त्यो ऋण होइन अनुदान दिने, यति भयो भने काङ्ग्रेसले मान्छ। तर अर्को कुरा यहाँ के छ, त्यस्तो कहिलेकाहीँ मेरो गोरुको 12 टक्का हुन्न, हामीलाई अरू देशबाट ऋण लिनुपर्छ भने न्यूनतम ब्याज दरमा देऊ न त भनी भनेका छौँ। यो अहिले सबैभन्दा अधिकतम ब्याजदर छ यसको। त्यो अधिकतम ब्याजदर भएका कारणले विश्वका थुप्रै मुलुकहरू अहिले लिने बेलामा लिइहाल्यो, अब के गर्नु के गर्नु भएको छन्, धेरै ठाउँ यहाँले सुन्नु भएको छ, मैले भन्दा बढी जान्नुहुन्छ। त्यसैले अहिले हामी के गर्छौँ भने जुन परियोजनाबाट कुनै देशहरू अप्ठ्यारोमा परिराखेका छन् भन्ने थाहा पाउँदा थाहा पाउँदै हामी फेरि बिना सुझबुझ फेरि त्यो परियोजना लिनका लागि किन हौसिनु पर्यो, किन दलीय धारणा राख्नु पर्यो? हामी राष्ट्रिय धारणा राख्न सक्दैनौँ र हामी राष्ट्रिय धारणा राखौँ भन्ने हो।
राष्ट्रभित्र सहमति नभएका विषयहरू बोकेर जानुहुन्न, विदेशमा गएर एक्लैले केही निर्णय गर्नुहुन्न। उहाँले त्यस कारणले पनि यो मुलुकभित्र छलफल चलिरहेको छ, राष्ट्रिय सहमति गर्ने प्रयत्न भइरहेको छ र कतिपय चिजहरू राष्ट्रिय सहमति भएनन् भने ती सहमति नभएका विषयहरू अर्को देशमा गएर यो चाहिँ मेरो भनेर प्रस्ताव राख्नुहुन्न। यो अन्तर्राष्ट्रिय कूटनीतिक हिसाबले पनि, राष्ट्र चलाउने हिसाबले पनि, अब सरकार चलाउने हिसाबले पनि त्यो मर्यादा उल्लङ्घन हुँदैन। त्यसैले अहिले बिआरआईसँग खास गरी जोडिएको र बिआरआई एउटा विषय हो। अहिले प्रधानमन्त्रीज्यूको चीन भ्रमणको प्रमुख विषय त्यही मात्र विषय होइन, त्योभन्दा अरू धेरै विषयहरू छन्। त्यसले बिआरआई पनि एउटा विषय हो र त्यो एउटा विषयभित्र अब त्यो चाहिँ ऋण लिने कि अनुदान लिने, दियो भने कस्तो दिने भन्ने सन्दर्भमा यहाँभित्र सहमति भयो, सबैले भयो, केही प्रोजेक्ट बेसमा फलानु चाहिँ प्रोजेक्ट सञ्चालन गर्ने भनेर प्रोजेक्ट बेसमा देशभित्रै सहमति भयो भने त्यो प्रस्ताव अगाडि बढ्ला। यदि देशभित्र सहमति भएन भने प्रोजेक्ट बेसमा पनि ऋणमा हामी प्रस्ताव जाँदैनौँ र हामी अनुदानकै लागि प्रयत्न गर्छौँ र पुराना कतिपय अब ऋणमा लिइएकाहरूलाई अनुदानमा परिणत गर्नको लागि प्रयत्न भएको छ कि हामीले खास गरी पोखरा विमानस्थलको लागि पनि अनुदानमा बदल दिनको लागि हामीले यसभन्दा अगाडि पनि सरकारको तर्फबाट पत्रचार भइसकेको अवस्था छ। त्यसैले यो अवस्थामा हामी यो मुलुकभित्र बनाउनु धेरै छ, पूर्वाधार निर्माण गर्नु धेरै छ। हामी आफूभित्रको आन्तरिक उत्पादन पनि छैन, बाहिरबाट लिन पनि हामी अनेक बहस चलाइरहेका छौँ। एमसिसीको बारेमा पनि धेरै बहस चलायौँ, बहस चलाएन होइन, धेरै बहस चलाएर बिग्र्यौँ हामी, धेरै बहस चलायौँ। आज विश्वको सबैभन्दा धनी मुलुक, सबैभन्दा विकसित मुलुक अमेरिका, यदि कोहीसँग बढी ऋण छ भने त्यही अमेरिकालाई बढी ऋण छ। त्यसपछि दोस्रो धनी अहिले चाइना भएको छ। यदि दोस्रो ऋणी मुलुक, ऋण लिएर देश चलाइरहेको मुलुक कोही छ भने त्यही चाइना छ। अनि हामी ऋण ऋण भनेर डराइरहेका छौँ। यति हजार भएछ फलानुको टाउकोमा नेपाली जनता जन्मे पछाडि खनखन कसैले तिर्नु परेको छ र? त्यो मान्यतामा हिसाब गर्दाखेरि यति हजार पर्यो भन्या न हो। तपाईँको घरखेत बेचेर तिर्नु परेको छ र त्यो ऋण? त्यो त राज्यले म्यानेज गर्ने हो नि। त्यसो भएको कारणले तपाईँको चाहिँ जस्तो ब्याङ्कहरू खुल्छ, धन दिनलाई खुल्या हो र? ब्याङ्कहरू सबै ऋणै दिनलाई खुल्या हो नि। तपाईँले ब्याङ्कमा कुनै परियोजना, कुनै काम गर्छु भन्यो भने तपाईँले प्रस्ताव के गर्नुहुन्छ? मलाई अनुदान देऊ भनेर प्रस्ताव गर्न पाउनुहुन्छ र? ऋणै माग्ने हो। र विश्व सबै तपाईँ एभ्री इन्डिभिजुअल व्यक्ति पनि ऋणैमा चलिरहेको हुन्छ र उसले चाहिँ ब्याङ्कबाट ऋण लिन्छ, त्यसपछि परियोजना सञ्चालन गर्छ, नाफा गरेर ब्याज तिरेर अनि त्यस पछाडि साउ घटाउँदै लान्छ। त्यसैले विश्वमा अरू देशले पनि त्यही गरिरहेको छ। त्यसले ऋण भनेर तर्सिनु पर्दैन। र अहिले हामी कति 24 खरबको चान्चुनमा ऋणमा छौँ। अब यो ऋण भनेर हामी एकदम तर्सिरहेका छौँ, तर आन्तरिक उत्पादन यस्तो सम्भावनाहरू छ यो मुलुकमा। बजेट 18 खरब बनाउँछौँ, एक्चुअल बजेट 11-12 खरबको हो। 6 खरब ऋण त त्यो ऋण अनुदान त्यो तिर्दैमा सिद्धिन्छ, अथवा 6 खरब चाहिँ तपाईँको चाहिँ ऋणमा बजेट प्रस्ताव गर्छौँ हामी।
अनि आन्तरिक ऋण उठाउँछौँ, पुगेन भने वैदेशिक ऋण पनि स्वीकार गरिरहेका हुन्छौँ। तर बजेट म भन्छु यहाँ तपाईँहरू मार्फत, यदि मुलुकले आँट गर्ने हो भने यो 17-18 खरबको बजेट, त्यसो पनि 6 खरब जति ऋण अनुदान समातेर बजेट बनाएर मुलुक चल्दैन। मुलुक त यदि यो मुलुकले आँट गर्ने हो, त्यो अनुसारको राष्ट्रिय सहमति हुने हो, राष्ट्रभित्र उत्पादनमा ध्यान दिने हो भने 100 खरबको बजेट बनाउन सकिन्छ। 24 खरब ऋण केही पनि होइन, यो 3-4 वर्षभित्र केही वर्षभित्र तिर्न सकिन्छ। तर आन्तरिक उत्पादनको शीर्षकहरू के हुन् त्यो बारेमा बहस चलाउन, त्यो बारेमा बहस चाहिँ नचलाउने, आफू पनि के पनि नगर्ने, सिङ्को नभात्ने, यहाँ भित्रको आन्तरिक उत्पादनसँग सम्बन्धित विषयहरूमा हामी केही पनि ध्यान नदिने, बहसै नगर्ने। अनि त्यस पछाडि लो ऋण विदेशी छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध भनेको यो सम्बन्ध कुनै राजनीतिक दल सरकारमा आयो वा आएन, को प्रधानमन्त्री भयो भएन भनेर रातारात चेन्ज हुने विषय होइन के, यो त लामो सम्बन्ध हो। र फेरि हामी तपाईँको चाहिँ एउटा हाम्रो मुलुकले एउटा पञ्चशीलको सिद्धान्त अपनाउँछौँ, त्यही अनुसार दुईटा मित्र राष्ट्रहरूसँग उत्तिकै सम्बन्ध हाम्रो राम्रो छ। तर हामी आफै त्यो दुईटा देशबीचको सम्बन्ध, त्यो दुईटा देशबीचको भ्रमण अनि कसैको भ्रमण, केही ऋण कुनै अनुदानलाई ल्याएर आन्तरिक मुलुकभित्रको राजनीतिक दलहरूले आफ्नो रङ घोलेर अनि प्रचार गर्छौँ, अनि बहस चलाउँछौँ, अनि यस्तामा उभिएर हामी बहस चलाउँछौँ, अनि कसरी पत्याउँछ त त्यसो भए? त्यसो भएको कारणले हामी यसरी पार्टीको रङ घोलेर अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकी मित्र राष्ट्रको सम्बन्धलाई बिगार्नु हुँदैन र उहाँहरूसँगको सम्बन्धलाई सौहार्द राख्ने। र म चाहिँ के देख्छु भने, म चाहिँ तपाईँहरू मार्फत भन्न चाहन्छु, भारत र चीनसँग त यति राम्रो सम्बन्ध छ र हुनुपर्छ। यदि नेपालको कूटनीतिले राम्रोसँग भ्याउने हो भने भारत र चीनसँग जति लिए पनि हुन्छ, जति लिए पनि हुन्छ। र कुनै दिनमा गएर नमस्कार गरेर लौ अब हामीले सकेनौँ अनुदानमा बदलिदेऊ भन्न सकिन्छ, केही फरक पर्दैन। धेरै निचोरेर नेपाललाई निचोरेर प्राप्त हुनेवाला छैन। नेपाललाई मनाएरै वास्तवमा भारतले पनि चीनले पनि फाइदा गर्न सक्छ। त्यस कारणले भारत र चीनलाई हामीले त्यो ढङ्गको कूटनीतिक विकास गर्न सक्नु पर्यो। हामी आफू गर्न केही नसक्ने, अनि त्यस पछाडि अनि आन्तरिक रूपमा बहस चाहिँ ठुलो चलाउने, अनि केमा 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 हामी विद्युत उत्पादनतर्फ गइरहेको छौँ। विद्युत बेच्ने ट्रान्समिसन लाइन थिएन, अनि विद्युत बेच्ने ट्रान्समिसन लाइन हाइवे चाहिँ तपाईँको चाहिँ इन्डियामा जोड्नु छ, अनि इन्डियामा जोड्ने ट्रान्समिसन लाइन बनाउनलाई एमसिसीको पैसा ल्याउनेवाला थियो। हामी बहस चलाएर बस्यौँ, अनि अहिले त अब पारित पनि भयो, तपाईँ त्यो ट्रान्समिसन लाइनको प्रोसेस अगाडि बढाएको छ। त आन्तरिक उत्पादन तपाईँले चाहिँ विद्युतको चाहिँ उत्पादन बढेपछि त्यसको खपत हाम्रो मुलुकले मात्र त सम्भव छैन र त्यो खपत त हामीले अन्तर्राष्ट्रिय बजारमा बेच्नै पर्छ। त्यसैले वर्तमान सरकारले भर्खरै, त्योभन्दा अगाडि पनि केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि भारतसँग बिजुली किन्ने सम्झौता गऱ्यौँ। 72को संविधान बनेको केही पछाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि भारतको अहिले फेरि त्यो पनि प्रसङ्ग छ, भारतमा पहिला भ्रमण कि चीनमा पहिला भ्रमण भन्ने। योभन्दा अगाडि दुईचोटि केपी ओली प्रधानमन्त्री हुँदा भारतै भ्रमण पहिलोचोटि गर्नुभएको छ। अनि भारत भ्रमणमा जानु हुँदाखेरि उहाँले बिजुली किन्ने सम्झौता गऱ्यौँ, अनि त्यस पछाडि हामीले बिजुली लिएर आयौँ, भारतबाट किन्यौँ। अहिले पनि हिउँदमा बिजुली किन्नुपर्छ है, हामीले बिजुली किनिरहेका छौँ भारतबाट। यदि भारतबाट हिउँदमा बिजुली नकिन्ने हो भने फेरि पनि लोडसेडिङ हुन्छ। त्यसैले तपाईँको चाहिँ अहिले बर्खामा बढी हुन्छ हाम्रो बिजुली। अनि दोस्रो पटक 74 पछि केपी ओली प्रधानमन्त्री हुनुभयो, अनि उहाँ प्रधानमन्त्री हुनेपछि भारतसँग बिजुली किन्ने र बेच्ने सम्झौता गर्नुभयो, उहाँ प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदा। अनि त्यस पछाडि बर्खामा बढी भएको बिजुली हामी भारतलाई बेचिरहेका छौँ, त्यसले अलिअलि हामीलाई सरप्लस पनि भइरहेको छ। र यो अहिले वर्तमान सरकार आएपछि फेरि हामीले त्रिपक्षीय सन्धि गऱ्यौँ, सम्झौता गऱ्यौँ, भारत भएर बिजुली बङ्गलादेशमा बेच्ने पनि कुरा हामीले सफल भयौँ, त्यो कुरामा सहमति गरेका छौँ, हामी त्रिपक्षीय सम्झौता पनि गरेका छौँ। त्यसैले यस्ता चिजहरूमा तपाईँको चाहिँ हामीले देशभित्रको राजनीतिक दलको स्वार्थलाई लिएर अनि त्यसपछि यस्ता सम्बन्धहरूलाई हामीले बिगार्नु हुँदैन, गिजोल्नु पनि हुँदैन। त्यसैले देशभित्र राष्ट्रिय सहमति गर्ने, सहमति गरेर दुईटा मित्र राष्ट्रलाई राम्रोसँग हो हाम्रो के भनौँ अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हामी कुनै देशको छाता ओढेका छैनौँ अहिलेसम्म। अरू देशमा छ, जस्तो सिँगै युरोपले अमेरिकाको छाता ओढ्छ नि, जापानले अमेरिकाको छाता ओढ्छ, जापानको सुरक्षाको जिम्मै अमेरिकाले लिन्छ। तर नेपाल कसैको छाता ओढेका छैनौँ, हामी स्वतन्त्र राष्ट्र छौँ, हामी कसैको छाता ओढ्दैनौँ, हामी असंलग्न पनि छौँ।
तर पनि हामी दुईटा छिमेकी राष्ट्रहरूलाई त्यत्तिकै समदूरीमा राखेर सम्बन्ध गर्छौँ र त्यो सम्बन्धलाई लिएर हामीले यहाँको सरकारको गठनसँग लिएर, सरकार बनाउने कुरासँग लिएर, कोसँग कम्फर्टेबल भयो कि भएन भन्ने कुरालाई लिएर हामी अनावश्यक रूपमा मित्र राष्ट्रहरूलाई तानेर बहसमा तानिरहेका छौँ। त्यसैले नेपालको समृद्धि भारत र चीनसँगै जोडिन्छ, त्यसैले यो दुईटै मुलुकको समृद्धिसँग नेपाल पनि जोडिन्छ। त्यसैले नेपालको समृद्धिसँग यी दुईटा मुलुकसँग हुने कतिपय अब अनुदानहरू, ऋणहरू, सहयोगहरू के के हुन्छन् राम्रोसँग कूटनीतिक रूपमा प्रयत्न गऱ्यौँ भने हामी वास्तवमा यो मुलुक सँगसँगै छिमेकी राष्ट्रहरूले खास गरी चीनले धेरै नै प्रगति गरिसकेको छ। अहिले पछिल्लो कालमा खास गरी मनमोहन सिंह र त्यसपछिको नरेन्द्र मोदी यो सरकार पछाडि वास्तवमा भारतले आर्थिक प्रगति पनि धेरै अगाडि बढिसकेको छ र उहाँहरू सँगसँगै हामी पनि अगाडि बढ्न सक्ने सम्भावना हामी छ। त्यसको लागि हाम्रो प्रथम कुरा हाम्रो आन्तरिक स्ट्रेन्थ हो, हाम्रो आन्तरिक उत्पादन हो र हाम्रो आन्तरिक उत्पादनका विषयहरू मसँग त धेरै छन्, हामी कुनै अरू सन्दर्भमा फेरि बहस गरौँला। र त्यही 24-25 खरब ऋण भनेको हामी 1-2 वर्षभित्रै, केही वर्षभित्र तिर्न सक्ने क्यापासिटी हामीसँग छ। त्यसैले डराउनु पर्ने चाहिँ मलाई लाग्दैन। तर पनि अहिले वर्तमान चीन भ्रमण हामी राष्ट्रिय सहमति नभइकन ऋणको प्रस्ताव हामी गर्दैनौँ र हामी अनुदानका कतिपय कुराहरू र अरू नेपाल चीनसँग जोडिएका खास गरी नाकाहरू छन्, नेपाल चीनसँग जोडेको नाकाहरू खुलाउने कुराहरू छन्, त्यसम्म बाटाहरू बनाउने कुराहरू छन्, नेपाल र चीन बिचको चाहिँ तपाईँको चाहिँ खास गरी व्यापारसँग सम्बन्धित विषयहरू छन्। यस्ता धेरै विषयहरूमा हामीले छलफल गर्छौँ र खास गरी चीन भएर अहिले हामीले जुन सडक नाकालाई हामीले ओपन पनि गरेका छौँ। त्यसैले यस्ता कतिपय चिजहरूलाई त्यहाँ चीनको बन्दरगाह प्रयोग गर्ने कुरा समेत कुराहरू छन्। ले यस्ता धेरै विषयहरूमा छलफल हुने क्रममा बिआरआईसँग सम्बन्धित विषय पनि हुन्छ र बिआरआईसँग सम्बन्धित विषय ऋणको विषय चाहिँ हामी देशभित्र सहमति नभइकन प्रस्ताव गर्दैनौँ र अनुदानको विषय प्रस्ताव लिएर जान्छौँ। धन्यवाद। पहिलो कुरा त मैले अघि नै प्रश्न गरेँ कि ट्याग लगाउने विषय हामी आफैले लगाइराखेका हो, कसैले लगाएको छैन, त्यसैले नलगाउँ भने मेरो प्रस्ताव चाहिँ किन लगाउने? र देशभित्र कुनै सरकार बन्छ, कोही प्रधानमन्त्री बन्छ, कुनै देशको ट्याग लगाएर, कुनै देशको कुनै पार्टीको ट्याग लगाएर बन्या हो र? जो जो बने पनि हामी बन्यौँ नि, हाम्रै नेपालको बन्यो, दलहरू पनि नेपालको बन्यो, प्रचण्ड बने नि नेपालकै हो, शेरबहादुर बने नेपालकै हो, केपी ओली बने नेपालकै हो। अनि ट्याग लगाएर फलानु देशले बनाइदियो, फलानु देशसँग कम्फर्टेबल भयो, यस्ता कुराहरू अस्ति वास्तवमा गलत गर्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले। एउटा भारतको एउटा पत्रिकासँग कार्डको कुरा गर्नुभयो, गलत बोल्नुभयो नि प्रधानमन्त्रीज्यूले। पूर्व प्रधानमन्त्रीज्यूले त्यसो बोल्नु मिल्छ? भोलि उहाँ पनि त प्रधानमन्त्री हुनुहोला, उहाँ प्रधानमन्त्री भइरहनु भएको मान्छे हो, फेरि पनि उनकै बेर छ र भइहाल्नुहुन्छ। अनि त्यस पछाडि परिस्थितिले चीनतिर भ्रमण गर्नु पर्यो भने कसको ट्याग भन्ने त त्यति बेला? त्यसले यस्तो नचाहिँदो कुराहरू मैले त्यही कारणले भनेको राजनीतिक दल, देशभित्रको राजनीतिक दलको स्वार्थको रङ अन्तर्राष्ट्रिय सम्बन्धमा घोल्नै हुँदैन र नेपालभित्र जो भए पनि नेपाली नै हुने, नेपालकै दलका हुने हुन्, कुनै पार्टीसँग कुनै देशसँग जोड्न मिल्दैन। भारतले बनाइदिएको, चीनले बनाइदिएको यसरी चाहिँ जोड्न मिल्दैन, जोड्नु पनि हुँदैन। त्यो हामीले गलत गरिरहेका छौँ र हामी स्वतन्त्र सार्वभौम राष्ट्र छौँ, हामी आफै स्वतन्त्र छौँ आफ्नो सरकार बनाउन, कसैको आशीर्वाद लिनुपर्छ र? त्यसले त्यो आशीर्वाद लिने चलन हिजो विगतमा थियो भने अब बन्द गर्नुपर्छ, कसैले पनि लिनु हुँदैन। तर दुईटा मित्र राष्ट्रसँग हामी एकदमै घनिष्ठ सम्बन्ध छ, त्यो सम्बन्धलाई हामीले खलल पुग्ने गरी राजनीतिक दलहरूले आफूलाई प्रयोग गर्नै हुँदैन। र देशको विकास समृद्धिको लागि वास्तवमा पहिलो कुरा मैले अघि नै भने कि हाम्रो आन्तरिक उत्पादन सबभन्दा पहिलो कुरा। केही ऋण मैले भने यदि यो मुलुकमा केही वर्षभित्र 4-5 वर्षभित्र हामीले हाम्रा आन्तरिक उत्पादनको कतिपय चिजहरूमा ध्यान दिने हो भने 23-24 खरब ऋण तिर्नलाई केही वर्ष कुर्नै पर्दैन। हामी 11-12 खरबको चाहिँ बजेट बनाएर 6 खरब त ऋण अनुदानै बनाइहाल्छ बजेट बनाउँदाखेरि। तपाईँको चाहिँ राजस्व उठ्ने भने 11-12 खरबभन्दा बढी उठ्दैन र 11-12 खरबको अनुमान गरेर 8-9 खरबभन्दा बढी उठ्दैन राजस्व। अनि तलब भत्ता खुवाउन पनि ऋणै लिनुपर्ने अवस्था, यो त समस्या यो छ नि त। तर आन्तरिक उत्पादनमा ध्यान लिएर तपाईँको चाहिँ करिब करिब 50, 60, 100 खरबसम्मको बजेट बनाएर जाउँ न, अनि पो हुन्छ त देशको विकास, प्रगति हुन्छ। त्यसैले ऋण लिने कुरासँग डराउनु चाहिँ हुँदैन। र नेपालीमा एउटा उखान छ, घिउ त घिउ नै खाने ऋणै लिएर भन्ने उखान पनि छ। खाना चाहिँ घिउै खाने हो भन्ने त्यस्तो पनि एउटा चलन छ। म एउटा प्रसङ्ग कोट्याएँ, राजनजी यहीँ आउनुभयो, एकदम धन्यवाद। मैले त उहाँलाई धेरै धन्यवाद दिइरहेको छु क्या, उहाँलाई धेरै धन्यवाद दिइरहेको छु। पशुपतिको जलरी चाहिँ पित्तल लगायो भन्ने धेरै पहिला चलिरहेकै थियो।
सामाजिक सञ्जालहरूमा केपी ओलीको फोटोमाथि होइन मान्छेले एकदम सुनै सुन लगाएर धेरै प्रचार पनि गरे। त्यही प्रसङ्गमा उहाँले पनि एक दिन झोक चलेछ पार्लियामेन्टमा, बोलिहाल्नुभयो उहाँले। त्यसपछि त झन् चर्चा पायो। त्यो चर्चा पाएकै कारणले, उहाँले बोलेकै कारणले त्यसपछि त्यो त अब छानबिन त गर्नै पर्ने भयो। छानबिन भयो, जोख्यो, निकाल्यो, झिक्यो, जोख्यो, कसी लगायो, सबै हेऱ्यो, आखिर पित्तल त होइन रहेछ, सुन त सुनै रहेछ। आज जलरी खायो भनेर केपी ओलीले खायो भनेर बोल्नुहुन्छ कसैले? पत्रकारले कसैले लेख्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो त्यही हुने हो। मैले प्रसङ्ग त्यस कारणले उहाँले त्यति नभनिदिएको थियो भने यो प्रसङ्ग पनि अहिलेसम्म पनि मिडियाहरूले, अहिलेसम्म पनि केही युट्युबका साथीहरूले सायद केपी ओलीलाई पशुपतिको जलहरी जोड्दै गर्थ्यो होला अहिलेसम्म पनि। त्यसैले उहाँलाई त मैले एकदमै धन्यवाद दिएको, किन उहाँले बोलिदिनु भयो। त्यसैले यो पनि अहिले प्रसङ्ग त्यही हो। त्यसैले अब भनेका छन्, उहाँलाई आरोप लाउन मन लगायो होइन, छानबिन त भइरहेकै छ। अब सबै छानबिन हुन्छ। अहिले तपाईँ उहाँले भनेअनुसारको एमाउन्ट रकम खुसुक्क लगानी हुन्छ र त्यही यो विश्वमा तपाईँको विश्वको अन्तर्राष्ट्रिय कानुन छ, राष्ट्रिय कानुन छ, नेपाल अन्तर्राष्ट्रिय कानुनको अनुबन्धित राष्ट्र हो। त्यस भएको कारणले त्यतिको तहको नेतालाई तपाईँको चाहिँ अनावश्यक ढङ्गले आफूलाई सेन्सेसन ल्याउनको लागि भिडियो बनाउँदै प्रचार गर्ने कुरा नै गलत हो। र जहाँसम्म तपाईँको चाहिँ ठिक छ, अब छानबिन भइरहेको छ, हेरिरहेको छ होइन, कसलाई के के मन लाग्छ, कता कसको पहुँच खोजे भयो होइन, अन्तर्राष्ट्रिय कानुन छ, उसको देशको कानुन छ, कसको लगानी कसरी हुन्छ भन्ने कुराको सबै कानुन छ। त्यसैले यति अरबौँ रुपियाँ चाहिँ खुसुक्क लगानी हुने विषय होइन। त्यसो भएको कारणले उहाँले चाहिँ अनावश्यक ढङ्गले आरोप लगाउनु भएको छ, हाम्रो कुरा त्यही हो। तर यद्यपि तपाईँको चाहिँ अहिले छानबिनको प्रक्रियामा छ, अब त्यसको हेर्छ नि त सबै तथ्य तथ्याङ्क सबै हेरिन्छ। अब यो चाहिँ आफ्नो देशप्रतिको विश्वास, देशप्रति विश्वास गर्नुपर्छ, सिस्टमै यही छ होइन। त्यसैले हामी अब जस्तो यसले जानुन् यसो भन्नु, देशप्रतिको अविश्वास बोल्ने कुरा हो त्यो चाहिँ होइन। देशमा कानुन छ, संविधान छ, संविधान कानुन कार्यान्वयन हुन्छ र संविधान कानुनभन्दा माथि कोही पनि छैन। हामीले अहिले लोकतन्त्र भनेको संविधान कानुनभन्दा माथि कोही नहोस्, संविधान कानुनै माथि हो भन्नकै लागि लोकतन्त्र लिएर आएको हो। त्यसैले ढिलो चाँडो न्याय पाउँछ, सबैले न्याय पाउँछ। तर कसैले कसैले अन्याय गर्यो, कानुनलाई मिचेर चाहिँ कसैले अन्याय गर्दैछ भने त्यो सधैँ टिक्दै टिक्दैन। जोसुकै तहको होस् न, त्यो टिक्नेवाला छैन। जुनसुकै तहको जतिसुकै पदाधिकारी होस् त्यो कोही टिक्दैन। यस्तो मतलब कानुन चाहिँ के हुन्छ भने कानुनको आफ्नो प्रोसेस छ, आफ्नो चाहिँ अब प्रक्रियाभित्रै जान्छ। जस्तो मैले सुनेसम्म मतलब नेकपा एमाले जुन कार्यक्रम आयोजना भयो, त्यो कार्यक्रम आयोजना भए पछाडि आयोजना फेरि केन्द्रले गरेको थिएन, स्थानीय कमिटीहरूले, खास गरी काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटी, तिनवटा कमिटीले आयोजना गरेको कार्यक्रम थियो। र कार्यक्रम चलेर कार्यक्रम समापन, सभापतिज्यूले कार्यक्रम समापन भनिसकेकै छैन, पत्र आइसकेको थियो। आइसक्यो भन्दा नि सामाजिक सञ्जालमा प्रचार भइसकेको थियो होइन, पत्र काट्यो, यसरी चाहिँ जरिवाना गर्यो भनेर, फोहोर गर्यो भनेर जरिवाना काट्यो भनेर। अब कार्यक्रम त समापन भए पछाडि अनि त्यस पछाडि सफा गर्ने होला। त्यहाँको कार्यक्रमको अब उद्घोषकले भन्दै हुनुहुन्थ्यो हामी सबै सफा गर्छौँ है भनेर त्यहाँ मञ्चबाट गर्दै हुनुहुन्थ्यो। त्यस पछाडि सफा गर्न टाइम लाग्यो, राति 11 बजेसम्म एमालेको भोलिन्टियरहरू खटेका छन्। त्यो चाहिँ पत्र पहिला सामाजिक सञ्जालमा आइसक्छ, अनि त्यसपछि कति दिन पछाडि अनि केन्द्रीय कार्यालयमा पत्र बुझाउन जान्छ। अनि केन्द्रीय कार्यालयलाई बोधार्थ दिने हो, पत्र काट्ने होइन। पत्र काट्ने हो भने जिल्ला कमिटीलाई काट्ने हो, आयोजक ऊ हो। अनि केन्द्रीय कार्यालयमा आधिकारिक पत्रै केन्द्रीय कार्यालयलाई पुग्छ, त्यसपछि केन्द्रीय कार्यालयले पत्र नलिएको चाहिँ हो। त्यस कारणले यस्ता कुरालाई एउटा संस्थाले पत्र काट्दाखेरि त्यो सिस्टम मिलाएरै काट्नुपर्छ र संस्थाले पत्र काटे पछाडि त्यो उनले नियतले काट्यो, गैर नियतले काट्यो, केले काट्यो त्यो उनैले जानुन्। तर काटे पछाडि हामी कार्यान्वयन पनि गर्छौँ, नगर्ने होइन। तर कसलाई काट्ने भन्ने यति त बुझ्नु पर्यो नि, आयोजक को भन्ने पनि नबुझिकन पत्र काट्ने, त्यसको मतलब सम्बन्धित पक्षलाई पत्र पुगेकै छैन अनि पत्र चाहिँ सामाजिक सञ्जालमा कपी चाहिँ प्रचार भइसक्छ भनेपछि त्यो त नियतै देखियो नि त। त्यस कारणले मात्रै समस्या देखिएको हो। यदि एमालेलाई पत्र काट्यो हो भने काठमाडौँ एमालेको चाहिँ स्थानीय कमिटी जसो आयोजक उसलाई पत्र काट्ने, एमाले पार्टीलाई केन्द्रीय कार्यालयले बोधार्थ दिनुपर्छ भने बोधार्थ दिने, त्यसपछि हामीले यस्तो पत्र काटेका छौँ है कार्यान्वयन भएन भनेर चाहिँ प्रचार गरे भए उहाँको एउटा नियत सफा देखिन्थ्यो। तर त्यस कारणले अलिअलि खटपट त्यस कारणले देखिएको छ। किन हो अब खोइ एमालेतर्फ पनि केही नेताहरू अलि कुचु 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 गर्नुहुन्छ, यो प्रति मेरो पनि सहमति छैन।
तर उहाँ पनि किन हो एमालेसँग अलिअलि सिँगौरी खेलिरहनु भएको छ? धेर नखेल्नुहोस् यस्तो कुराहरूमा, काम गर्नुहोस् कि सबैले। एमाले भए पनि काम गर्नु, बालेनजी भए पनि काम गर्नु, के काम गरेर देखाउनु न जनताको बिचमा। के बेकारमा चाहिँ अनावश्यक ढङ्गले हामी बहस गरेर बस्नु छ र? धन्यवाद।
स्वभावैले यो सरकारको निर्माण प्रक्रियादेखि नै विषयहरू विवादित हुँदै गएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणको गठजोड नै यो वर्तमान ओली सरकार हो भन्ने मान्यता जनतामा स्थापित छ। यसकै जगमा सरकार बनिसकेपछि यो सरकार विवादरहित भएन। यो गएका 4 महिनामा सरकारको तर्फबाट गरेका एउटा पनि राम्रा कामहरू, सकारात्मक काम एउटा पनि मान्य मन्त्रीज्यूहरू, सामान्य प्रधानज्यूलाई सोद्धा पनि भन्न सक्ने परिस्थिति छैन। सुरुदेखि नै विवाद भइसकेपछि स्वभावले यसले गरेका गतिविधिहरू पनि विवादित छन् नै, होइन? निरन्तर हामीले भन्ने गरेका छौँ, भ्रष्ट दलाल, भूमाफिया र बिचौलिया मैत्री चाहिँ गतिविधिहरू सरकारले गर्दैछ। त्यसकारण यसै सन्दर्भमा भारत भ्रमणको असफल प्रयत्नपछि चीन भ्रमण हुँदैछ नेपाल सरकारको तर्फबाट सामान्य प्रधानज्यूको। यहाँलाई थाहा छ, मान्य परराष्ट्र मन्त्रीज्यू मार्फतै धेरै पटक भारत भ्रमणको निम्तो मागियो, तर निम्तो पाइएन। हो, भारतको निम्तो नपाइसकेपछि हामीले चीन भ्रमण सुरु गऱ्यौँ। चीन भ्रमण चीनले इच्छाएको भ्रमण होइन। अहिले हाम्रो आवश्यकता बमोजिमको भ्रमण पनि छैन, चीन भ्रमणको एजेन्डा पनि तय भएको छैन। सामान्यतः के हुने गर्छ भने दुई देश बिचको बिचमा कूटनैतिक सम्बन्ध, कूटनैतिक संवाद, मुख्यतः चीन भ्रमणको सन्दर्भमा चिनिया राजदूतावास मार्फत हाम्रा एजेन्डाहरू चिनिया परराष्ट्र मन्त्रालय मार्फत चिनिया चाहिँ महामहिम राष्ट्रपति कहाँ पुग्ने, होइन? चिनिया सरकारले चाहिँ कूटनैतिक ढङ्गले ती एजेन्डाहरू एकअर्कामा आदान प्रदान हुने, त्यसमा अनौपचारिक सहमति हुने, के के गर्ने के के गर्न सक्ने, एउटा अनौपचारिक सहमति, कूटनैतिक सहमति भइसकेपछि त्यसलाई औपचारिकता प्रदान गर्ने प्रक्रियामा हामीले भ्रमण चाहिँ गर्ने विगतको चलन छ। तर यो पटक चीन भ्रमणको एजेन्डा पनि छैन, होइन? चीन भ्रमणमा जानुभन्दा अगाडि नै अनावश्यक विषयवस्तुहरू गिजोलिएका छन् जो बिआरआईसँग सम्बन्धित रहेर। बिआरआई नेपाल सरकारले स्वीकारेको परियोजना हो। सरकार भनेको अविच्छिन्न संस्था हो, उत्तराधिकार संस्था हो। सरकार बदलिन सक्छन्, सरकार प्रमुख बदलिन सक्छन्, तर यो राज्यको परराष्ट्र नीति बदलिनु हुँदैन। समग्रमा परराष्ट्र नीति अवलम्बन गर्ने प्रक्रियामा राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हामीले परराष्ट्र नीति तय गर्नुपर्छ र त्यो परराष्ट्र नीति जुनसुकै सरकार बदले पनि, जुनसुकै सरकार प्रमुख बदले पनि त्यो परराष्ट्र नीति बदल्न मिल्दैन। परराष्ट्र नीतिमा अपरिपक्वता देखिन्छ, कूटनैतिक सम्बन्धमा अपरिपक्वता देखिन्छ, अराजकता देखिन्छ, अनावश्यक विषयवस्तु गिजोल्ने। सन् 2017मै श्रद्धेय अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा हामीले नेपाल सरकारको तर्फबाट बिआरआईमा हामीले सम्झौता गरेका छौँ। बिआरआई कार्यान्वयन प्रक्रिया कहीँ न कहीँ अल्झिरहेको छ। बिआरआई कार्यान्वयन प्रक्रियामा कहाँ समस्या छ? कार्यान्वयनमा जाँदा राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, हाम्रो विकास र समृद्धिलाई केन्द्रमा राखेर हामीले नमिलेका कुराहरू कूटनैतिक ढङ्गबाट, अन्तर्संवादबाट, दुई देशबिचको चाहिँ एउटा आन्तरिक कूटनैतिक संवादबाट मिलाउनु पर्ने हुन्छ। यहाँ पक्ष र विपक्ष, बिआरआई स्वीकार्ने या नस्वीकार्ने, राज्यले स्वीकारिसकेका छ नि त बिआरआई। हामी लगायत अहिले झन्डै बिआरआई परियोजना स्वीकारेका 150वटा राष्ट्रले बिआरआई परियोजना स्वीकारेका छन्, हामीले मात्र होइन। मैले अघि नै भने हाम्रो राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर हामीले बिआरआईलाई स्वीकार्ने कुरा हुन्छ। ऋणसँग, जहाँसँग ऋणसँग सम्बन्धित प्रश्न छ, हामीले त्यसो हो भने वर्ल्ड ब्याङ्कबाट ऋण किन लिने, एडिबीबाट लोन किन लिने? धेरै अन्तर्राष्ट्रिय दात्री निकायहरू छन् जहाँबाट हामीले ऋण लिने गरेका छौँ, महँगो ब्याज दरमा ऋण लिएका छौँ। फेरि ऋण लिने बित्तिकै बिग्रिन्छ भन्ने होइन, भले ऋण लिएर त्यसको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने। मैले गएका 3.5 वर्ष केपी ओलीको सरकारको आलोचना, ऋण लिएको विषयमा आलोचना पनि मैले रोस्टरबाट गरेको थिएँ र अहिले पनि गरेको छु। किनभने केपी ओली सरकारमा जाँदा 7 खरब नेपालको ऋण थियो, सरकारबाट बाहिरिँदा 18 खरब भयो, 11 खरब ऋण बढ्यो। तर 11 खरब ऋण कहाँ सदुपयोग भयो या दुरुपयोग भयो? हो, संस्थागत भ्रष्टाचारसँग सम्बन्धित विषय जोडेर ठुल्ठुला भ्युटारहरू, अरबौँका भ्युटारहरू बने जो अनुत्पादक थिए, अनुपयोगी थिए। हामीलाई चाहिने उत्पादन र रोजगार केन्द्रित हुनुपर्ने, हामीलाई औद्योगिक पुँजीको विकास गर्नुपर्ने, बृहत्तर रोजगार सिर्जना गर्नुपर्ने, आयात घटाउनु पर्ने, निर्यात बढाउनु पर्ने, उत्पादन र रोजगार केन्द्रित चाहिँ अभियानमा हामीले जहाँ ऋणको लगानी गर्नु पर्थ्यो त्यसले प्रतिफल दिन्थ्यो। प्रतिफल नदिने आयोजनामा हावाबाट बिजुली चल्ने कम्पनी, पानी जहाज कम्पनी, रेलवे कम्पनी, मैले सुन्दैछु रेलवे कम्पनीको घाटा 5 अरब, काम त केही छैन। पानी जहाज कम्पनी 2 अरब, त्यहाँ राजनीतिक केन्द्र, भर्ती केन्द्र बनाइएको छ, अनावश्यक जागिर खुवाइएको छ भने चाहिँ फजुल खर्चमा गएर ऋणको बोझ मुलुकलाई बोकाउनु हुँदैन भन्ने मान्यतामा हामी प्रष्ट छौँ। तर ऋण लिने बित्तिकै बिग्रिन्छ त? संसारको सबभन्दा बढी ऋण भएको देश त अमेरिका हो नि। तर अमेरिकाले के गर्छ? ऋणको सदुपयोग गर्छ, ऋण लिएर के गर्छ? मुनाफा कमाउँछ। हो, यो यस सन्दर्भमा बिआरआई परियोजना नेपाल सरकारले त्यसको कार्यान्वयन प्रक्रियामा चाहिँ नेपाल सरकारतर्फबाट प्रत्यक्ष पहल हुनुपर्छ। भले गत वर्ष कमल प्रचण्ड नेतृत्वको सरकारकै पालामा उहाँले चीन भ्रमण गर्दा पोखरा विमानस्थलको ऋणलाई चाहिँ जो चिनिया सरकारबाट ऋणको रूपमा हामीले लिएका थियौँ त्यसलाई चाहिँ कमसेकम अनुदानमा बदल्ने एउटा सहमति भएको छ, त्यसको कार्यान्वयन प्रक्रियामा लैजानुपर्ने। नेपाल र चीन बिचमा चाहिँ एउटा लिखित सहमति भएको छ, नेपालको तर्फबाट मासु निर्यात गर्ने, राँगा भैँसीका मासुहरू निर्यात गर्ने लिखित सहमति भएको छ। त्यसको कार्यान्वयन प्रक्रियामा चाहिँ हामीले अहिले ठोस एउटा चाहिँ कार्यविधिहरू तय गर्नुपर्ने, सहमति गर्नुपर्ने, विगतको सरकारको तर्फबाट गरेका जो निर्णयको व्यवहारिक कार्यान्वयनको प्रक्रियामा एजेन्डा हुनुपर्थ्यो, त्यो एजेन्डामा छलफल भएको देख्दिनँ म। बिआरआई नस्वीकार्ने, अनुदान स्वीकार्ने, ऋण नस्वीकार्ने। त्यसमा अनुदान त सबै देशले दिएका छन्, सबै दाती निकायले दिएका छैनन्। भले चिनिया सरकारले पनि हामीलाई अनुदान दिएको छ, अरू भारत सरकारले पनि केही अनुदान दिन्छ नेपालको सन्दर्भमा, तर ऋण अस्वीकार गर्ने भनेर बिआरआईलाई जो गिजोली राखिएको छ, पछिल्लो समय विवादित बनाइएको छ, त्यति मात्र होइन, नेपाल सरकारको तर्फबाट भ्रमणको जिम्मा, भ्रमणको व्यवस्थापकीय जिम्मा परराष्ट्र मन्त्रालयलाई दिने, मान्य परराष्ट्र मन्त्रीलाई दिने भनेर उहाँहरूको कार्यदलले निर्णय गर्छ। त्यो कार्यदलले सरकारलाई नियन्त्रणमा लिएको छ, जनमतलाई अपमान गरेको छ। कार्यदल जसलाई राज्यले चिन्दैन, कानुनले चिन्दैन, संविधानले चिन्दैन, कानुनले संविधानले नचिनेको कार्यदलको अङ्कुश मार्फत के गरिएको छ? ओली सरकारलाई नियन्त्रण गरिएको छ, जनताको चाहिँ जनमतको अपमान गरिएको छ। त्यो स्वेच्छाचारिता हो, निरङ्कुशता हो। दुई दलीय अहङ्कार पछिल्ला गतिविधिहरूले पुष्टि गर्छ। दुई दलीय अहङ्कार, दुई दलीय निरङ्कुशता, उहाँहरू मिलेपछि सब चिज हुन्छ। तपाईँहरू त मिल्नुभयो, तर तपाईँहरूको जो गठबन्धन छ त्यसलाई जनताले अस्वीकार गरेको छ, अनुमोदन गरेको छैन। तपाईँहरू किन मिल्नुभयो भनेको बरु आशंका पैदा भएको छ। तपाईँहरू त मिल्नुभयो, तपाईँहरूको स्वार्थ जोडियो त्यसपछि मिल्नुभयो हो। भ्रष्टाचार विरोधी गतिविधि सञ्चालन हुँदै जाँदाखेरि धेरै तपाईँहरूका नेता कार्यकर्ताहरूमा हतकडी लाग्ने भए। अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन्, उनीहरूलाई बचाउनको निम्ति मिल्नु हो भन्ने जनतामा पर्याप्त आशंका छ, प्रमाण पनि छ। त्यस कारणले गर्दा हामीले भन्नै पर्छ कि अहिले कमजोर कूटनीति, अपरिपक्व कूटनीति, अराजनीतिक कूटनीति जो अनावश्यक राजनीतिकरण गरेर बिआरआई जस्तो एउटा परियोजनालाई गिजोल्ने काम जो गरिएको छ त्यो असाध्यै खेदजनक छ, बन्यतपूर्ण ढङ्गले चाहिँ उठाइएको विषय हो। यसैसँग जोडेर हाम्रो पार्टीका सदस्य कमरेड प्रचण्डले यो चिनिया कार्ड प्रयोग गर्ने दुष्प्रयत्न नगरियोस्, कमरेड केपी ओलीको स्वभावजन्य जो कमजोरी छ अलिअलि खेल्ने, उहाँहरूको जो स्वेच्छाचारी निरङ्कुश राजनीतिक ढङ्गले खेल्ने जो कमजोरी छ त्यस्तो नहोस् भन्ने अपेक्षा जाहेर गरेर चिनिया कार्ड खेलिँदैछ भनेको छैन, त्यस्तो नहोस् भन्ने सन्दर्भलाई पनि ल्याइएको छ, त्यस्तो हुन खोजिराखेको छ। फेरि चिनिया कार्ड भन्नाले भारतसँग चाहिँ हाम्रो सम्बन्ध सन्तुलित हुनुपर्छ, जति सन्तुलित सम्बन्ध हाम्रो भारतसँग हुन्छ त्यति नै चीनसँग हुनुपर्छ, किन यी मित्र राष्ट्र हुन् हो, एउटासँग बढी अर्कोसँग कम भन्ने हुँदैन। हामी सार्वभौम सत्ता सम्पन्न स्वाधीन चाहिँ एउटा मुलुक हो भनेपछि हाम्रो मुलुकले उहाँहरूसँग हेर्ने नजर भनेको समान छ हो। एउटा असंलग्न परराष्ट्र नीतिकै जगमा उभिएर, पञ्चशीलको सिद्धान्तकै जगमा उभिएर हामीले उहाँहरूसँग हाम्रो सम्बन्धहरू सुदृढ गर्नुपर्ने, प्रगाढ बनाउनु पर्ने। तर पछिल्लो भ्रमण जानुभन्दा अगाडि नै मुद्दा एजेन्डा केही छैन, एजेन्डा तय नगरिकन जो विषयवस्तु गिजेली राखेको छ यसले के गर्छ, कूटनैतिक कमजोर कूटनीति चाहिँ झल्किन्छ। र अब यसबाट के प्राप्त हुन्छ त? सामान्य प्रधानमन्त्रीको चाहिँ चीन भ्रमणबाट नेपालले के प्राप्त गर्छ भन्दा केही पनि प्राप्त गर्दैन। सामान्य प्रधानमन्त्रीसँग एउटा टोली घुमेर आउँछ, 10-20 करोड नेपालको खर्च हुन्छ, त्योभन्दा बाहेक मुलुक र जनताले केही प्राप्त गर्दैन भन्ने विषयमा म प्रष्ट छु। योसँग जोड्दै जाँदा मेरा चाहिँ अनन्य मित्र कमरेडले राख्नुभयो, मसँगै जोडेर सुनको पशुपतिको सुनको जलरी भनेर राख्नुभयो, मैले बोल्नै पर्ने हो, यो असान्दर्भिक जस्तो पनि हुन्छ, तर उहाँले उठान गरिसक्नुभयो। जति बेला सुनको जलरी राख्ने निर्णय गरिँदै थियो त्यो निर्णय आफैमा गलत थियो। कोरोनाको महामारीमा जनता परेका थिए, एउटा अक्सिजन सिलिन्डर किन्न सक्ने स्थिति थिएन, भ्याक्सिन चाहिँ किनेर लगाउन सक्ने स्थिति थिएन, करोडौँको 111 केजी सुन त्यहाँ दिइएको छ, 111 केजी सुन लगाउने निर्णय गरिएको छ करोडौँको, त्यो असान्दर्भिक थियो। त्यति मात्र होइन, पशुपति विश्व सम्पदा सूचीमा परेको चाहिँ मन्दिर हो। विश्व सम्पदा सूचीमा परेको मन्दिरमा केही पनि बदल्न पाइँदैन। त्यहाँ चाँदीको जलरी थियो, वर्षौँदेखि चाँदीको जलरी थियो, सुनको जलरी राख्न हुँदैन भनेर सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको थियो।
विश्व सम्पदा सूचीबाट पुरातत्व विभागले त अस्वीकार गर्थ्यो नि। सम्मानित सर्वोच्च अदालतको चाहिँ निर्णय विपरीत तत्कालीन चाहिँ प्रधानमन्त्री कमरेड केपी ओलीले के गर्नुभयो, जलहरी राख्ने निर्णय गर्नुभयो। जलहरी राखिसक्दा पनि के भयो भन्दा जलहरीमा 96 किलो 800 ग्राम सुन प्रयोग भयो, बाँकी सुन के गर्ने भन्दा त्यो तल चाहिँ रिङमा प्रयोग गर्ने 11 किलो सुन भनेर चाहिँ लिखित निर्णय भएको छ। पछि रिङ पित्तलकै छ, जलहरी पित्तलको भनेको थिइनँ मैले। 11 किलो सुन रिङमा चाहिँ जो सुन चाहिँ पित्तलको रिङलाई सुनको रिङ बनाउने भनेर 11 किलो सुन छुट्याइयो, तर त्यो 11 किलो सुन के गयो, अपचलन भयो। हो, अपचलन भइसकेपछि बहस उठान भयो। महालेखाको प्रतिवेदन छ, तत्कालीन चाहिँ पशुपति क्षेत्र विकास कोषको चाहिँ अब बहुमत पदाधिकारीको निर्णय छ, त्यहाँ चाहिँ प्रधानमन्त्री मातहत कार्यालयकै चाहिँ एउटा अङ्ग छ त्यो, हो, सार्वजनिक खरिदको एउटा चाहिँ अङ्ग छ त्यो, त्यसको पनि निर्णय छ, त्यहाँ अपचलन भयो, 11 किलो सुन हरायो भनिसकेपछि मैले संस्थागत भ्रष्टाचारको नमुना पेस गर्दै जाँदा Yeti, Omni, white body, Giribandhu tea estate, नक्कली भुटान शरणार्थी प्रकरण, एउटा स्वास्थ्य सामग्रीको अरबौँ भ्रष्टाचार, सँगसँगै पशुपतिको जलहरी लास्टमा मैले बोले हो। त्यो करोड केपी ओलीले खानु संस्थागत भ्रष्टाचार उहाँकै सरकारको नेतृत्व पालामा बोल्दै जाने क्रममा पछिल्लो समय के भयो, 11 किलो सुन हरायो। त्यो 11 किलो सुन मैले भनेको छ 96 किलो 800 ग्राम सुन ललितपुरमा गालिएको छ। पछि हामीले बहस उठान गरिसकेपछि 11 किलो सुन ग्वार्खुमा गालिएको छ। त्यसपछि 13 जनाको नाम त्यो चाहिँ अब जलहरीमा लेखिएको रहेछ, त्यसलाई स्प्रे गरेर हटाइएको छ। त्यसपछि त्यो हटाउने क्रममा त्यहाँ स्प्रे गरेर त्यति गर्दा पनि थप्दा पनि नपुगेपछि के गरेको छ, 2 किलो झाडु लाउँदा 2 वर्षपछि झाडु लाउँदा भेटियो भनेर 2 किलो थपिया छ। त्यसो गर्दा पनि नपुग्दा के भयो, अनि 2.5 किलो सुनको चाहिँ विषय अदालतमा मुद्दा दर्ता भयो र उहाँहरू जेल जानुभयो। अनि मैले बोलेको कुरो गलत थियो भन्न खोजे हो, गलत रहेछ त, गलत रहेछ। अनुसन्धान प्रक्रियामा मुद्दा दर्ता भएर जेल बसेर सदस्य सचिवहरू निस्किनु भएको छ, यति थप्दा पनि पुगेको छैन। त्यहाँ मैले जोड्न त्यहाँ ओलीजीलाई मात्र दोष लाउन खोजेको थिएन, त्यो निर्णय गलत थियो, असान्दर्भिक थियो, विश्व सम्पदा सूचीमा परेको थियो, त्यहाँ सामान्य अदालतको विरुद्धमा थियो, यो गर्न हुँदैन थियो भन्ने सन्दर्भमा मैले विषयवस्तु उठान गरेँ हो। यो मैले बोल्नै पर्ने बाध्यता भएर बोलिनँ। यसै सन्दर्भमा मैले अन्त्यमा पनि भन्न चाहन्छु, नेपालको परराष्ट्र नीति अवलम्बन गर्ने प्रक्रियामा हाम्रो साझा सहमति हुनुपर्छ, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हुनुपर्छ, होइन। ऋण चाहिँ महँगो ब्याजमा हामीले ऋण लिन सक्दैन, हामीलाई राम्रोसँग थाहा छ, तर कमसेकम ब्याज दर सस्तो बनाउन अनुरोध गर्ने होला नि, कूटनीतिक ढङ्गले वार्ता संवाद गर्ने होला नि, बाहिर बजारमा हल्ला गरेर हुन्छ, राजनीतिक दलको बिचमा यहाँ नेपालमा चाहिँ पक्ष विपक्ष भएर हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने विषयमा हामीले जति जिम्मेवार हुनुपर्थ्यो यो सरकार जिम्मेवार देखिँदैन। असाध्यै गैर जिम्मेवार, असाध्यै अपरिपक्व कूटनीति, असाध्यै चाहिँ अब अराजनीतिक प्रकृतिको चाहिँ एउटा बहसको उठान भएको छ। यो बहसले हाम्रो मुलुकलाई फाइदा गर्दैन, चीनसँग हाम्रो सम्बन्ध सुदृढ पनि हुँदैन। त्यसकारण चीनसँग हाम्रो चाहिँ मित्रवत व्यवहारको निम्ति सुदृढ सम्बन्ध, प्रगाढ सम्बन्ध स्थापित गर्नै पर्छ, त्यो आवश्यकता छ। एमआरआई के चाहिँ हाम्रो बिआरआई परियोजना पनि हाम्रो आवश्यकता छ। हाम्रो मुलुकको हितलाई केन्द्रमा राखेर, विकास समितिलाई केन्द्रमा राखेर, होइन, सुशासन समिति र सामाजिक न्याय प्रदान गर्नको निम्ति आवश्यक पर्ने चाहिँ ऋण सफ्ट लोन भनिन्छ। सफ्ट लोन भनेको कमसेकम सके अनुदान, नसके पनि अरूले अरू वर्ल्ड ब्याङ्क एडिबीलाई तिर्ने ब्याज दरभन्दा कम ब्याज दरमा चाहिँ हामीले बिआरआई अन्तर्गत परियोजना स्वीकार र विकास समितिसँग जोडेर हाम्रा भूमिका निर्वाह गर्नुपर्छ। यो विषयमा यो सरकारले त्यतातिर जाने देखिँदैन। उहाँहरूले एजेन्डा बिन घुमाई भएको नाताले गर्दा यो अनुपयोगी, अनुत्पादक, असान्दर्भिक सम्बन्ध बनाउने होइन, सम्बन्ध बिगार्ने भ्रमण चाहिँ को रूपमा मैले परिभाषित गरेको छु। धन्यवाद, नमस्कार। उहाँले के गर्नुभयो भने प्रत्येक वर्ष 4-4 अरब किस्ताबन्दीमा चाहिँ राजस्व तिर्ने, तर नवीकरण गर्ने भनेर नवीकरण गरियो। 73देखि 80सम्म 20 अरब राजस्व तिरेन एनसेलले। हामीसँग लुट्नु लुट्यो, कमायो, अरबौँ मुनाफा कमायो, खरबौँ कमायो, तर राजस्व तिरेन। राजस्व तिर्नुभन्दा कमिसन दिने, राजस्व मार्ने। कमिसनमा आधारित राज्य प्रणाली छ अहिले, राजस्वमा आधारित छैन, होइन। चाहे त्यो विद्युतको चाहिँ बकौता महसुल 22 अरब 26 करोड भनौँ, राजस्व नतिर्ने कमिसन दिने, अख्तियार प्राप्त संस्था र नेताहरूलाई दबाब र प्रभावमा राख्ने जो बिचौलियाको चरित्र छ, त्यो बिचौलियाको चरित्र यो एनसेल प्रकरणमा पनि झल्किन्छ। त्यसै गरी कर्ण प्रचण्ड नेतृत्वको पालामा के भयो, अब नवीकरण गर्नुपर्ने भयो उहाँ प्रधानमन्त्री हुँदा। हामीले भन्यो 20 अरब जो 73मै तिर्नुपर्ने 20 अरब, त्यो 20 अरब नतिरिकन नवीकरण नगर्ने एउटा अडान लिइसकेपछि तत्कालीन मलाई लाग्छ 81 वैशाखतिर लाग्छ 4 अरब चाहिँ एनसेलले के गर्यो, राजस्व बुझायो। त्यो गरेर पनि हामीले 20 अरब नबुझाइकन नवीकरण गरिन्न।
अडान लिँदा लिँदै सरकार ढल्यो। सरकार ढलिसकेपछि के भयो? कमरेड केपी ओली नेतृत्व सरकारले नवीकरण गरिदियो, 20 पैसा पनि नलिकन नवीकरण गरिदियो। भाषा त्यही पुरानै 73कै भाषा, किस्ताबन्दीमा प्रत्येक वर्ष 4 अरब तिर्ने, फेरि उधारो। त्यस कारणले कहीँ न कहीँ एनसेलसँग उहाँको कहीँ मित्रवत व्यवहार छ भन्ने आशंका व्यक्त गर्न सकिन्छ। यसको अर्थ कम्बोडियाको 32 अरबसँग उहाँको साइनो छ कि छैन? अब विषय त उठ्यो, नक्कली हो कि सक्कली हो त्यो त छानबिन गर्नु पर्ला नि, अनुसन्धान गर्नु पर्ला नि।
यो माओवादीको भनाइ चाहिँ के हो यो विषयमा?
होइन, मैले एकछिन मैले भन्न खोजेँ माओवादीको होइन, म नागरिक भएको नाताले सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री पनि हो, उहाँ नागरिक पनि हो।
पार्टीको धारणा चाहिँ के हो?
होइन, पार्टीको धारणा मैले भन्दैछु त, विषय उठान भइसकेपछि अब अनुसन्धान हुनु पर्यो। हो, सक्कली हो या नक्कली हो सिआइबीले छानबिन गर्नु परेन, सिधै नक्कली हो भन्ने नि, नक्कली हुन सक्छ अथवा सक्कली हुन पनि सक्छ नि त। अनुसन्धान प्रक्रियामा नलगिकन आरोपितलाई जेल हाल्ने र सिधै चाहिँ अब निरङ्कुश शैलीमा यो एकदम नक्कली थियो भन्ने कुरा चाहिँ के छ, त्यहाँ पनि केही समस्या छ भनेर बुझ्नुपर्छ। हो, कानुनको कठघरामा त उभिनै पर्छ, होइन, छानबिन हुनुपर्छ भन्ने मान्यता हो, मान्यता हो। होइन, एनसेल प्रकरणमा कहीँ न कहीँ उहाँहरूको चाहिँ अब निकटता छ, होइन, बिजौलियासँग उहाँहरूको अलिक गहिरो प्रेम छ, सम्बन्ध छ भन्ने कुरा त हिल्टन होटलका मालिकदेखि होइन, बिजौलिया चाहिँ यो विद्युत व्यक्ति नतिर्नेहरूदेखि पछिल्लो समय लीलावल्लभ अधिकारीको चाहिँ उन्मुक्तिसम्म आउँदा हामीले त आरोप त लाउन सकिन्छ, आशंका व्यक्त गर्न सकिन्छ। तर आशंका मात्र चाहिँ हो, त्यसलाई प्रमाणित गर्न चाहिँ यो ठिक हो या गलत हो, हो त्यो कृत्रिम हो या चाहिँ प्राकृतिक हो, सक्कली हो या नक्कली हो भन्ने विषयमा अनुसन्धान आवश्यक छ। अनुसन्धानको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने कुरा माओवादीको प्रष्ट धारणा छ। धन्यवाद।